रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ नेकपाको सचिवालय बैठक आज बस्दै अध्यक्ष दाहालले प्रस्तुत गरेको प्रस्तावको संयमित जवाब दिने अर्का अध्यक्ष ओलीको तयारी। निजी क्षेत्रको छाता संगठन उद्योग वाणिज्य महासंघमा वरिष्ठ उपाध्यक्ष सहित पदका लागि मतदान सुरु। 64 पदका लागि 127 जना प्रतिस्पर्धामा। रुकुम पश्चिम 8 बिस्कोट 7मा जन्ती बोकेको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु। इरानका वरिष्ठ आणविक वैज्ञानिक फाक्रीजादेको हत्या आतंकवादी आक्रमण भएको इरानी सरकारको आरोप। र लेग स्पिनर सन्दीप लामिछानेलाई कोरोना संक्रमण पुष्टि, कप्तान ज्ञानेन्द्र मल्ल भने संक्रमण मुक्त। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी रमेश र म प्रकाश। समाचार अब विस्तारमा।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज बस्दैछ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालको राजनैतिक प्रस्तावको जवाफी प्रतिवेदन बैठकमा पेश गर्नुहुनेछ। दाहालले पेश गरेको 19 पृष्ठ लामो राजनैतिक प्रतिवेदनको जवाफ स्वरूप ओलीले प्रतिवेदन पेश गर्न लाग्नु भएको हो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 1 बजे बस्ने बैठकमा दुवै अध्यक्षको प्रतिवेदनमा छलफल हुने सचिवालय सदस्य एवं वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। पार्टी विवाद बढ्दै जाँदा शीर्ष तहमै संवादहीनता आएसँगै दुवै अध्यक्षले लिखित रूपमै प्रस्ताव सचिवालयमा पेश गर्न लागेका हुन्। अध्यक्ष दाहालले लगाएको आरोपको खण्डन गर्दै ओलीले जवाफी प्रतिवेदन तयार पार्नु भएको हो। यद्यपि ओलीको प्रतिवेदन संयमित रहेको उहाँ निकट स्रोतले जनाएको छ। ओलीले संघीयतालाई बलियो बनाउन आफू नेतृत्वको सरकारले गरेका कामहरूसँगै पार्टीभित्र विधि र पद्धतिको कुरा गर्नेहरू नै गुटगत राजनीतिमा होमिएको विषयलाई मुख्य रूपमा उठाउनु भएको छ। पार्टी एकताको म्यान्डेट नै आसन्न महाधिवेशनसम्म सहमतिका आधारमा जाने र त्यसपछि विधि र पद्धति अनुरूप पार्टी सञ्चालन गर्नेतर्फको ओलीको प्रतिवेदन केन्द्रित छ। स्थायी र केन्द्रीय कमिटिमा बहुमतको दम्भ देखाएर पार्टी एकता भाँड्न खोजेको आरोपसँगै अध्यक्ष ओलीले 2006 साल यता कम्युनिस्ट आन्दोलनमा भएका कमी कमजोरी पनि आफ्नो प्रतिवेदनमा समेट्नु भएको छ। वरिष्ठ नेता झलनाथ खनालले आजको बैठकमा दुवै अध्यक्षको प्रतिवेदनमाथि छलफल गरी सचिवालय बैठकले एउटा निचोट निकाल्नेछ। पार्टी एकता कायम राख्दै विवाद समाधानका लागि दबाब दिँदै आएका पार्टीको दोस्रो तहका नेताहरूले सचिवालय बैठकबाटै समस्या हल गर्न पार्टी नेतृत्वलाई दबाब दिँदै आएका छन्। सचिवालयबाट समाधान हुन नसके आवश्यक परे स्थायी र केन्द्रीय कमिटिमा पनि छलफल गर्नुपर्ने नेताहरूको माग छ।
उद्योग वाणिज्य महासंघको आगामी कार्य समिति चयनका लागि मतदान भइरहेको छ। वरिष्ठ उपाध्यक्ष सहित 64 पदका लागि 127 जना चुनावी प्रतिस्पर्धामा छन्। महासंघको वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने प्रावधान अनुसार सोही पदलाई केन्द्रमा राखेर निर्वाचन सुरु भएको हो। वरिष्ठ उपाध्यक्षमा चन्द्र ढकाल र किशोर प्रधान प्यानल सहित प्रतिस्पर्धामा हुनुहुन्छ। कोभिड-19 महामारीका बीच स्वास्थ्य सम्बन्धी सबै सुरक्षा मापदण्ड अपनाइएको अध्यक्ष भवानी राणाले जानकारी दिनुभयो। एकपटकमा 25 भन्दा बढी लाइनमा बस्न नपाउने गरी केही बेर अघिबाट मतदान सुरु भएको महासंघले जनाएको छ। एसोसिएटतर्फ बबरमहल स्थित कार्की ब्याङ्केट, जिल्ला नगर उद्योग वाणिज्यतर्फ कमलादी स्थित प्रज्ञा प्रतिष्ठान एवं वस्तुगत समूहतर्फ टेकु स्थित महासंघकै कार्यालयमा मतदानको व्यवस्था गरिएको छ। नयाँ कार्य समितिका लागि 1110 जना उद्योगी व्यवसायीले मतदान गर्दैछन्। महासंघको 54औं वार्षिक साधारण सभा गत बुधबार सुरु भएको हो।
रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 7 पोखरामा जन्ती बोकेको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। 8 बिस्कोट 20को घारी खोलाबाट जन्ती लिएर दाँजेतर्फ जाँदै गरेको रा 1 ज 589 नम्बरको जीप गैराती दुर्घटना भएको हो। दुर्घटनामा 8 बिस्कोट नगरपालिका 8का 51 वर्षीय गोरे नेपाली, 66 वर्षीय सार्की नेपाली, 48 वर्षीय आइते चदारा र 60 वर्षीय लालबहादुर नेपाली तथा 8 बिस्कोट 7का 51 वर्षीय कलिभान नेपालीको मृत्यु भएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले जानकारी दिनुभयो। लालबहादुरलाई उपचारका लागि नेपालगञ्ज लैजाँदै गर्दा बाटोमा र अन्यको घटनास्थलमै मृत्यु भएको केसीले बताउनुभयो। जन्ती ओह्राल्ने क्रममा जीप 81 पछि सरेर दुर्घटना भएको स्थानीयले बताएका छन्।
नेपालमा डिजिटल प्रविधिको उच्चतम प्रयोग, विकास र नीति निर्माणमा सहयोग पुर्याउने उद्देश्यले फोनपे डिजिटल इकोनोमी कन्क्लेभ काठमाडौँमा सुरु भएको छ। कन्क्लेभमा प्रधानमन्त्री केपी शर्मा ओली मुख्य वक्ताको रूपमा रहनु भएको छ भने अर्थमन्त्री विष्णु पौडेल, संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी लगायत विषय विज्ञहरू वक्ताका रूपमा रहनु भएको छ। नेपाललाई डिजिटल प्रविधिको क्षेत्रमा माथि उठाउन कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने आयोजक ब्रान्डवर्थ प्रालीले जनाएको छ।
एपी1 टेलिभिजन सहित विभिन्न डिजिटल प्लेटफर्म मार्फत बिहान 9:30 बजेदेखि साँझ 6 बजेसम्म प्रसारण गरिने कार्यक्रममा कहिले हुन्छ digital Nepal, digital banking, digital remittance, digital market place लगायत गरी 8वटा सत्र रहनेछन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा डिजिटल क्षेत्रको विकास मार्फत आर्थिक विकासलाई अघि बढाउन सकिने बताउनु भएको छ। काठमाडौँमा आज भएको डिजिटल इकोनोमिक कन्क्लेभलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले डिजिटल क्षेत्र विश्वकै नयाँ र उच्च दरको आर्थिक वृद्धिको माध्यम हुन सक्ने बताउनुभयो। कोरोना संक्रमणको अहिलेको प्रतिकूल अवस्थामा विश्व नै डिजिटल अर्थतन्त्रको खोज र विकासमा लागेको प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले नेपालको कुल जनसंख्याको 50% युवा जनशक्तिको नवप्रवर्तनप्रति बढ्दो लगावले नेपालमा डिजिटल क्षेत्रको विकास अझै बढाउन सक्ने सम्भावना देखिएको उल्लेख गर्नुभयो।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 महोलियामा सेफ्टी ट्याङ्की सफा गर्दा दुईजनाको मृत्यु भएको छ। गैराती ट्याङ्की सफा गर्ने क्रममा उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा भीमदत्त नगरपालिका 18 सालघारीका 40 वर्षीय घुमन राणा र बेलौरी नगरपालिका घर भई भीमदत्त नगरपालिका 4 जनज्योति टोलमा बस्ने 25 वर्षीय गणेश राणा रहेको प्रहरीले जनाएको छ। उनीहरूको निसासिएर मृत्यु भएको हुन सक्ने जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी अमरबहादुर थापाले बताउनुभयो।
रूपन्देहीको बुटवल स्थित कोरोना विशेष अस्पतालमा 2 कोरोना संक्रमितको मृत्यु भएको छ। बुटवल उपमहानगरपालिका 7 का 42 वर्षीय पुरुष र कपिलवस्तुको गोरुसिंहे 2 का 74 वर्षीय पुरुषको मृत्यु भएको अस्पतालका सूचना अधिकारी डाक्टर विष्णु गौतमले बताउनुभयो। डायलासिस गराइरहेका दुवैजनालाई गत मङ्सिर 5 र 9 गते संक्रमण पुष्टि भएको थियो। त्यस्तै गोर्खाको गोर्खा अस्पतालमा उपचाररत कोरोना संक्रमित 75 वर्षीय वृद्धाको पनि मृत्यु भएको छ। अस्पतालको आइसियुमा उपचाररत गोर्खा नगरपालिका 6 की वृद्धाको गैराती मृत्यु भएको अस्पतालका सूचना अधिकारी कृष्ण ढकालले बताउनुभयो। वृद्धाको लामो समय स्वास्थ्यमा समस्या रहेको र निमोनियाले ग्रसित भएको सूचना अधिकारी ढकालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानका वरिष्ठ आणविक वैज्ञानिक मोजेन फाख्री जादेको हत्या भएको छ। राजधानी तेहरान नजिकै डामाभान्ड काउन्टीको शर्तमा भएको आक्रमणमा परेर गम्भीर घाइते भएका फाख्री जादेको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको बीबीसीले जनाएको छ। रक्षा मन्त्रालय अन्तर्गतको अध्ययन र अन्वेषण विभाग प्रमुख समेत रहेका फाख्री जादे सवार गाडीमाथि हतियारधारी समूहले आक्रमण गरेको थियो। आतंकवादी इरानका विदेश मन्त्री मोहम्मद जाभाद जारिफले फाख्री जादेको हत्याको निन्दा गर्दै घटनालाई आतंकवादी क्रियाकलापको संज्ञा दिनुभएको छ। इरानले गोप्य रूपमा विकास गरिरहेको आणविक हतियार कार्यक्रमको मुख्य योजनाकार फाख्री जादे रहेको पश्चिमा गुप्तचर संस्थाहरूले आशंका गर्दै आएका छन्। सन् 2014मा पश्चिमा एक कूटनीतिज्ञले इरान कुनै समय आणविक हतियारमा समृद्ध भएमा फाख्री जादे आणविक बमका पिता भनेर चिनिने बताएका थिए। इरानले आफ्नो युरेनियम क्षमता बढाउँदै लगेकोमा विश्वले नै चासो व्यक्त गरिरहेको समयमा फाख्री जादेको हत्या भएको हो। यसअघि सन् 2010 र 14को बीचमा पनि 4 जना इरानी आणविक वैज्ञानिकहरूको हत्या भएको थियो। ती हत्यामा इजरायलको संलग्नता रहेको आरोप इरानले लगाउँदै आएको छ। सन् 2015मा विश्वका 6 शक्ति राष्ट्रबीच भएको आणविक सम्झौताले इरानको युरेनियम उत्पादनलाई सीमित पारेको थियो। तर सन् 2018मा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौताबाट हात झिकेपछि इरानले युरेनियम उत्पादन बढाउँदै लगेको छ। शक्ति राष्ट्रहरूले इरानको आणविक गतिविधिमा सदैव शङ्का व्यक्त गर्दै आएका छन्। इरानले भने आफ्नो आणविक कार्यक्रम शान्तिपूर्ण रहेको दावी गर्दै आएको छ।
केन्द्र सरकारसँग मतभेद राखी हिंसात्मक गतिविधि गर्दै आएको टिग्रे समूह विरुद्ध इथियोपियाली सेनाले टिग्रेको अधिकांश भूभाग नियन्त्रणमा लिएको दावी गरेको छ। टिग्रे पिपुल्स लिबरेसन फ्रन्ट विरुद्ध सेनाले उत्तरी टिग्रेको विक्रो सहित अधिकांश सहर आफ्नो नियन्त्रणमा लिएको लेफ्टिनेन्ट जनरल हसन इब्राहिमले बताउनु भएको छ। इथियोपियाली सरकारले टिग्रेमा हिंसाजन्य गतिविधि अन्त्य गर्ने पहल सुरु गरेको बताएको भोलिपल्ट सेनाले टिग्रे क्षेत्र आफ्नो कब्जामा लिएको बीबीसीले उल्लेख गरेको छ। केन्द्रीय सरकार र टिग्रे समूहबीच भएको लडाईँमा सयौं नागरिक मारिनुका साथै हजारौं विस्थापित भएका छन्। टिग्रे क्षेत्रमा टेलिफोन, मोबाइल तथा इन्टरनेट सेवा बन्द गरिएका कारण पछिल्लो अद्यावधिक विवरण भने आउन बाँकी रहेको बताइएको छ। 5 लाख नागरिक रहेको टिग्रेमा प्रधानमन्त्री अबी अहमदले सबैको सुरक्षा गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
अब खेल प्रसङ्ग। नेपाली लेग स्पिनर सन्दीप लामिछानेलाई कोरोना संक्रमण पुष्टि भएको छ। राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षणमा बस्ने तयारीमा रहेका सन्दीपले गरेको पछिल्लो पीसीआरमा पोजिटिभ नतिजा आएको हो। उनले सामाजिक सञ्जाल मार्फत आफूलाई कोरोना संक्रमण पुष्टि भएको जनाएका हुन्। संक्रमण देखिएसँगै उनी सेल्फ आइसोलेसनमा बसेका छन्। बुधबार सामान्य लक्षण देखेपछि उनले पीसीआर परीक्षण गराएका थिए। सन्दीपले आफ्नो स्वास्थ्यमा सुधार हुँदै गएको समेत बताएका छन्। अस्ट्रेलियाको बिग बास क्रिकेट लिगका लागि होबार्ट हुरिकेन्समा आबद्ध सन्दीप केही दिन राष्ट्रिय टोलीको क्याम्पमा बसेर त्यसतर्फ जाने तयारीमा थिए। यसअघि राष्ट्रिय टोलीका कप्तान ज्ञानेन्द्र मल्ल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, ब्याट्सम्यान रोहित कुमार पौडेल र बलर बसन्त रेग्मीलाई कोरोना संक्रमण देखिएको थियो। कप्तान मल्ल र रोहित भने रिपोर्ट नेगेटिभ आइसकेको छ।
साउथ अफ्रिका विरुद्धको पहिलो 20-20 क्रिकेटमा भ्रमणकारी टोली इङ्ल्यान्ड विजयी भएको छ। केपटाउनमा गैराती घरेलु टोलीलाई 5 विकेटले हराउँदै इङ्ल्यान्डले 3 म्याचको सिरिजमा 1-0को अग्रता बनाएको हो। साउथ अफ्रिकाले प्रस्तुत गरेको 180 रनको चुनौती इङ्ल्यान्डले 4 बल अगावै 5 विकेट गुमाएर भेटायो। जोनी ब्रेस्टोले अभिजित 86 रन बनाउँदै इङ्ल्यान्डको जित निश्चित पारे। विस्फोटक ब्याटिङ गरेका ब्रेस्टोले 48 बलमा 9 चौका र 4 छक्का प्रहार गरे। बेन स्टोक्सले 37 र डेभिड मलानले 19 रनको योगदान गरे। साउथ अफ्रिकाका लुङ्गी निग्दी र जर्ज लिन्डेले समान 2 तथा तबरिज साम्सीले 1 विकेट लिए। यसअघि केपटाउनमा पहिले ब्याटिङमा उत्रिएको घरेलु टोली साउथ अफ्रिकाले 6 विकेट गुमाएर 179 रनको उच्च योगफल तयार पारेको थियो। फाफ डुप्लेसिसले 58 रन बनाएको उसको इनिङ्समा रसी भान डेर दुसेनले 37 र कप्तान क्विन्टन डिककले 30 रन बनाए। इङ्ल्यान्डका साम कुरानले 3 तथा जोफ्रा आर्चर, टम कुरान र क्रिस जोर्डनले समान 1 विकेट लिए। यी दुई राष्ट्रबीचको दोस्रो 20-20 क्रिकेट पलमा भोलि हुनेछ। साउथ अफ्रिका भ्रमणका क्रममा यी दुई राष्ट्रबीच 3 म्याचको 20-20 सिरिजसँगै समान खेलको वनडे सिरिज पनि हुनेछ।
न्यू क्यासल युनाइटेडले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चौथो जित हात पारेको छ। 10औं चरणको खेलमा गैराती क्रिस्टल प्यालेसलाई 2-0ले हराउँदै न्यू क्यासल तालिकाको 10औं स्थानमा उक्लिएको हो। खेलको अन्तिम 2 मिनटमा लगातार 2 गोल गर्दै न्यू क्यासलले जित हात पारेको हो। 88औं मिनटमा कालुम विल्सनले गोल गर्दै न्यू क्यासललाई अग्रता दिलाएका थिए। त्यसको 1 मिनटपछि जोएलिन्टोनले गोल गर्दै टोलीको अग्रता दोब्बर पारे। खेलमा अधिकांश समयमा पकड बनाए पनि क्रिस्टलले पाएका केही अवसर खेर फाल्दा हार भोग्न बाध्य भयो। 10 खेलबाट 14 अङ्क जोडेको न्यू क्यासलले तालिकामा 5 स्थान सुधार गरेको हो। प्रिमियर लिग फुटबलमा आज विभिन्न 4 खेल हुँदैछन्। आज लिभरपुल र Brighton and Hove Albion, Manchester City र बर्नली, एभर्टन र लिड्स युनाइटेड तथा वेस्ट ब्रोम र सेल्फिड युनाइटेड प्रतिस्पर्धामा उत्रनेछन्।
अन्तिममा बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक। सत्तारूढ नेकपाको सचिवालय बैठक आज बस्दै अध्यक्ष दाहालले प्रस्तुत गरेको प्रस्तावको संयमित जवाब दिने अर्का अध्यक्ष ओलीको तयारी। निजी क्षेत्रको छाता संगठन उद्योग वाणिज्य महासंघमा वरिष्ठ उपाध्यक्ष सहित पदका लागि मतदान सुरु। 64 पदका लागि 127 जना प्रतिस्पर्धामा। रुकुम पश्चिम 8 बिस्कोट 7मा जन्ती बोकेको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु। इरानका वरिष्ठ आणविक वैज्ञानिक फाखरी जादेको हत्या, आतंकवादी आक्रमण भएको इरानी सरकारको आरोप। र लेग स्पिनर सन्दीप लामिछानेलाई कोरोना संक्रमण पुष्टि, कप्तान ज्ञानेन्द्र मल्ल भने संक्रमण मुक्त। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। रमेश र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
गुन्जिरहेछ यो आवाज।